Be to do it all now, all now. Top corner talking home run, touchdown, buzzer beater, do it all now, ball now, top corner like all in. Lit the fire when you doubted, now I'm all in. Put me with the best, bring the stars in. Undefeated mode, no falling.
What up, what up guys, good afternoon. बजेको छ 1 बजेर 42 मिनट। हामी चाहिँ छोटो मिठो घुमघामको प्रोग्रामले हिँडिरहेको छौँ। बरेल पोखरी हुँदै नुवाकोट डाँडा, बुटवलको है, फेरि काठमाडौँको होइन नि। त्यही भएर जति भ्लग गरायो, जति नै भ्लग गरायो, कस्तो सेटिस्फाई नै नहुने क्या। म दुई तिनवटा भ्लग बनाएको थिएँ, सबै कस्तो नमिलाए जस्तो लाग्यो कन्टेन्ट गिजिमिजी। त्यसपछि नहालौँ भनेर चाहिँ हालेन। अनि आज फेरि ट्राई गरिरहेको छु, हो भने यो चाहिँ फिङ्गर क्रस दामी बबाल होस् भनेर होइन, आजको दिन आजको भ्लग त्यही भएर बनाउँदैछु। आज चाहिँ पहाड होली हो, सबैलाई ह्याप्पी होली। अनि भोलि चाहिँ तराई होली। अब खेल्न मिल्छ कि पाउँछु कि पाउँदैन, अब के हुन्छ भोलि नै हेरौँला। सकेसम्म खेल्न कोसिस गर्छु होली। अनि गाइस फाइनली बाइक पनि बनिसकेको छ मेरो, साइड लाइट बोलिरहेको रहेछ, सरी। बाइक बनिसकेको छ। रोयल इनफिल्ड सर्भिस सेन्टरले धेरै राम्रो काम गरिदिनु भयो योपालि चाहिँ। सक चाहिँ बब्बाल दामी भएको छ। पिकअप चाहिँ थाहा भएन, अझै चलाउन बाँकी नै छ, कस्तो हुन्छ होइन, छोड्छ कि छोड्दैन पिकअप। तर सेल्फ र सकको काम चाहिँ, सस्पेन्सनको काम चाहिँ बबालै भइदिएको छ। सक एकदम मक्खन भएको छ। सक ओइल चेन्ज गरेको, त्यही भएर राम्रो भएको छ सक पनि। म कहिले पनि गएको छैन यो ठाउँमा, तर धेरै ट्रेन्डमा आइरहेको ठाउँ हो, राम्रो छ होला। त्यसैले जाउँ हेरौँ के कसो हुन्छ। अहिले हामी ठ्याक्कै रोयल इनफिल्ड सर्भिस सेन्टर यही नै हो, रोयल इनफिल्ड। यो चाहिँ अटोमोबाइल लाइन भनौँ न, बाइकहरू यताउता सबैको। अनि फेसबुकहरूमा मैले यो मिलन चोक, यो मिलन चोक ट्राफिक लाइटहरूको गुनासो देखिरहेको थिएँ। मान्छेहरू धेरै भिडभाड भयो, ट्राफिक लाइटले पनि त्यस्तरी काम गर्न सकेन भनेर भनेको थियो। अनि यतातिर पार्किङ हटाउनु पर्यो, अनि कन्स्ट्रक्सन भइरहेको छ नि, छिटो गरे पो राम्रो हुन्थ्यो कि। यता साइड साइडतिर हेर्नु न कन्स्ट्रक्सन भएको छ, त्यही भएर गाह्रो भएको छ यहाँ मान्छेहरूलाई। मान्छेले ट्राफिक लाइटहरू पनि पालना गर्दै गएका छन्, हुन्छ होला बिस्तारै। हैदराबादी लस्सीवाला दुईचोटि त खाइयो हो, मलाई सब ठिक लाग्यो, तर खाना एकदम स्वादिलो छ, फ्लेभरफुल छ यहाँको चाहिँ। तर चाहिँ कलर चाहिँ धेरै भयो जस्तो लाग्छ कि मलाई, रङ्गी बिरङ्गी कलर होइन। कलरले चाहिँ एकछिनको लागि राम्रो त गर्ला स्वादको लागि, तर पछिको लागि चाहिँ राम्रो गर्दैन। मैले चाहिँ बिरयानीको कुरा गरेर हो, के को कुरा गर्यो भन्नु होला, फुड कलरको कुरा गरेँ। बिरयानीमा धेरैले अचेल फुड कलर मात्रै हाल्छन्, स्याफ्रोन हाल्न सक्दैनन्, स्याफ्रोन महँगो परिहाल्छ। इभन डुप्लिकेट पनि महँगै छ क्या, ओरिजिनल त कुरै छोडिदिउँ। कस्तो हान्नुभएको ब्रेक दाजुले, पछाडि गाडी तर्सिहाल्छ नि हौ त्यस्तो हान्यो भने त। यहाँ चाहिँ यो पारे बुटवलको सबसे डेन्जरस एरिया चाहिँ यही नै हो। यहाँ चाहिँ धेरै जस्तो एक्सिडेन्ट हुन्छ। त्यो पेट्रोल पम्पको अगाडि मैले धेरै मान्छेहरू एक्सिडेन्ट भएको देख्छु, त्यही भएर एकदम ख्याल गर्नुपर्ने हुन्छ। दाजु यहीँ आइपुग्नु भएछ। यो शान्ति चोक जस्तो लागेको छ मलाई, यतैदेखि होला जस्तो लाग्छ। शान्ति चोकै छ यो चाहिँ। यहाँदेखि यो पहेँलो जुन चाहिँ thank you लेखेको छ, नुवाकोट जाने बाटो लेखेको रहेछ। क्यामेरामा खासै उकालो देखिन्न, तर बाटो चाहिँ उकालै छ। Right now I'm in two gear, two गियरमा मजाले तानेको छ बाइकले। ओहो, यहाँ त पार्टी चलिरहेछ नि त, पिकनिक हुँदैछ।
राम्रो स्पट हो, पिकनिक गरेको राम्रो, तर यार एटलिस्ट फोहोर चाहिँ नगरौँ न। हेर्नु न यस्तो फालेको छ, कसले सफा गर्ने यो? अब यस्तो राम्रो डेस्टिनेसनमा यसरी फालेको चाहिँ राम्रो होइन। हामी नेपालीहरू त्यही नै हो क्या, बाहिर देश गएर चाहिँ धेरै उस गर्छौँ होइन, डिसिप्लिनमा बस्छौँ। आफ्नो देशमा फेरि डिसिप्लिन बस्दैन हो नि त। अरूको देशमा त फेरि फोहोर फाल्ने होइन भनेर पकेटमा राखेर डस्टबिन कहाँ हुन्छ त्यहाँ फाल्ने गर्छौँ। अब यहाँ अब सबै ठाउँ नभए पनि अब डस्टबिन जताततै अलिकति प्रशस्त नभए पनि ठाउँमा राख्न पर्ने। अघि मलाई नि हल्का हल्का आएको थियो पानीको छिट्टा, तर पर्दैन होला, पर्दैन होला। पानीको छिट्टा हल्का हल्का परे जस्तो लागेको थियो, तर पर्दैन होला। त्यस्तो ब्ल्याक क्लाउड छैन। ओके, औ कस्तो शीतल भयो यहाँ आएर है, चिसो छ यहाँ। यत्तिको माथि आइसकेपछि त चिसो फिल हुन्छ। बुटवलमा त गर्मी छ, गर्मी बढ्दै गएको नि त, यहाँ त ओहो क्या चिसो फिल भइरहेको क्या। अहिले याद राख नि, फेरि पैसा दिनु पऱ्यो नि,
हुन्छ, अहिले आउँदाखेरि हामी याद राख्छौँ कि दाइ।
फेरि हामी होली खेल्ने होइन नि।
हुन्छ, फेरि हामी त्यही पानीको बेलुन फोड्दिनँ।
तिम्रो घर कहाँ हो?
मेरो घर नेपाल, इन्डिया, भारत हो। तिनवटा घर हो मेरो।
अब चाहिँ पक्का हो? लास्टमा आएर हामी त्यही केबल कार चढेर यहीँ आइपुग्दो रहेछ, अनि बाइकमा पनि यहीँ आइपुग्दो रहेछ। अहिले हामी यसो माथि हिँडेर भ्यू पोइन्ट पुगिन्छ कि भनेर हिँडिरहेको छौँ। हेरौँ है त कहाँ पुगिन्छ। सो यो ठाउँ हामी आएको थिएनौँ, उतातिर चाहिँ आएको थियौँ। त्यो बसन्त केबल कार चढेर आउने ठाउँमा नुवाकोट, तर यो ठाउँमा आएको थिएनौँ। Let's see कस्तो छ। उतातिर देखाइदिउँ न, क्लियर छैन मौसम, खासै राम्रो नदेखिला। ऊ त्यो रातो बिल्डिङ चाहिँ त्यही केबल कार चढेर पैसा तिरेर आउने हो। यहाँ आएर पनि पैसा तिर्नु पर्दो रहेछ भित्र छिर्नलाई, टिकट काट्नुपर्छ। पाउनु त पाइयो टिकट काटेर, त्योभन्दा तलैबाट केबल कार चढेर आएर राम्रो। केबल कार चाहिँ ठ्याक्क फुलबारीदेखि अलिकति भित्र गयो भने बल्ल देखिन्छ। आइपुग्यो त भनेकै ठाउँमा। लास्टमा पानी लिएर ठिक गरेँ होइन बोतल, बिस्तारै ल यता दियो। आउन के हुँदैन, म छु त। र अहिले चाहिँ हामी बदल पोखरी चाहिँ हल्का हल्का नास्ता खाइदिउँ भनेर। तारिफ पनि धेरै नै थियो के अरे यो ठाउँको, तर के कस्तो छ हेरौँ न भनेर। हजुरहरूले ड्रिङ्क्स र शीतन राम्रो पाउने ठाउँ खोज्नु भएको छ भने बदल पोखरी is number 1। ल हामी अहिले बास्किन रोबिनमा छौँ आइसक्रिम खानलाई। कस्तो छ भन त अरू ठाउँभन्दा? यहाँ त एकदम मिठो छ, दामी छ अरे। ल आउनुहोस्, तर पैसा चाहिँ महँगो छ है, तर प्राइस अनुसार चाहिँ महँगो हो। कहिलेकाहीँ आएर खानु चाहिँ ठिक हुन्छ।
भेजिटेबल ग्रोसरी सपिङहरू सबै भयो। अब चाहिँ हामी घर फर्किँदै हो। अब योपालिको भ्लग त्यस्तो स्पेसल त रहेन, ठिकै ठिकै भयो। सो त्यसैले until next time, stay safe, stay healthy, bye.